हाई हेलो दर्शन नमस्ते गाइसहरू, म चाहिँ हिँड्दैछु होइन, पछाडि चाहिँ साइला गाइस सेखवाली इन्टरटेनमेन्ट च्यानलको नाम, युट्युब च्यानलको नाम। स्वागत छ जीपी राई युट्युब च्यानलमा। अब हामी चाहिँ भन्नुपर्दा गाइजहरूलाई के जानकारी दिनु भन्दाखेरि भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुपर्ने हुन्छ। अब हामी चाहिँ फाइटर जिप्टाउन जाँदैछौँ, त्यो फाइटर चाहिँ कस्तो हुन सक्ला भन्ने कुरोहरू चाहिँ अब भिडियोलाई अन्तिम समयसम्म हेर्नै पर्ने हुन्छ। च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर अनि सेयर गरेर कमेन्ट पनि लेखिदिनु होला। म ठ्याक्कै यतातिर आएको छु। म हाल चाहिँ अहिले तल आएको छु गाउँतिर, यो तलतिर आएको छु र हाम्रो युवाहरू चाहिँ केहीजना छन्। आइज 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 सुर सुर आइज ब्रुसली आइज ल आइज ल ल आइज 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 ब्रुस देख्ने ब्रुसली।
यता फुल पनि छ नि गुलाब।
र हाम्रो टिम चाहिँ यतातिर छन्। अब फाइटर जिप्टाउनु लाग्यो, हाम्रो जवानहरू छ एकदम खुङखार दुई भाइ। अब अरू चाहिँ भेट्नु बाँकी छ। अझ यसो रमाइलोको लागि मात्रै गइँदैछ। अब फाइटर चाहिँ अब के कस्तो हो त्यो चाहिँ अब हेर्नुपर्ने हुन्छ अन्तिम समय। ओहो, अब फाइटर चाहिँ यहाँ अट्छ है गाइजहरू, ल भनेपछि बुझिहाल्नु भयो होला होइन, मजा आउला जस्तो छ। लाखे भन के आयो भन, के चराको गुड जस्तो देख्छु त हौ।
बाल्टी होइन, माछा बोक्न त
लाग्यो अब स्ट्रिमतिर लाग्यो। स्ट्रिम भनेको चाहिँ खोला, खोलामा चाहिँ फाइटर हुन्छ। अझै नजिक नजिक पुगिसके फाइटर भनेको चाहिँ के हो भनेर अब यसरी हिँडेपछि केही चाहिँ होला जस्तो छ है। तेरिका पारीको गाउँ पनि मजाको छ। यो टोलको नाम चाहिँ के हो? यो बर्खे डाँडा अरे, बर्खे। बर्खेदेखि पल्लो छेउको अलिअलि देखिँदैछ त्यो चाहिँ पत्करू चिलिमढुङ्गो। चिलिमढुङ्गो टल्कियो सेतै हिउँले भनेर पारीको भैरेले होइन। यसो यसै जाने हो, हाम्रो युवाहरू अगाडि बढिसके। सुम्दे टोलमा चाहिँ यसरी अब नमुनाकै रूपमा जिडब्लुटीले चाहिँ बनाइदिने रहेछ, तर मोडिफाई गर्न सकिने रहेछ पछिल्लो समयमा। पुरै यहाँनिर साइड साइडमा यसरी हाल्न पनि सकियो। प्रकृतिले दिएको सित्तैमा अब पानीहरू केही छैन। खै यता पनि हेरौँ मिटर बक्स, ए पानी ठुलो सानो बनाउने चाहिँ रहेछ, त मिटर बक्स छैन रहेछ। अब के हुनु के भन्नु, अब गाउँघरमा ठिकै हो, सहर बजारमा भनेदेखि अर्कै हुन सक्थ्यो। अनि त्यही भएर जाँदा जाँदै यस्तो मोडलको पनि बनाउन सक्यो मोडिफाई गरेर पछिल्लो समयमा रहेछ। एक उदाहरण हामीलाई पनि जिडब्लुटीले पानी दिएको हुनाले यहाँ पनि दिएको रहेछ र ठ्याक्कैसँगले होइन।
कति छ धारा नम्बर? 38को 11 रहेछ नि।
38को 11 नम्बरको रहेछ
340। कति महिना काम गर्नु?
ठ्याक्कै।
कति महिना काम गर्नुभयो?
अब चाहिँ गाइड्सहरू करिब करिब फाइटर पाउने ठाउँ चाहिँ त्यहाँनिर हो। अब नजिकै आइसक्यो। अब यो ठुलो चेप्लेटे ढुङ्गाको फोनमा यो पानी बग्दै गरेको ठाउँमा चाहिँ हो फाइटर पुरै जिप्टाउने जमर्को छ। हेरौँ के कस्तो हुन्छ स्थिति। ल हाम्रो टिम चाहिँ यता आइसकेको छ। अब फाइटर जिप्टाउनु अब खोलातिर लागिँदैछ। खोला चाहिँ अघि नै मैले देखाइसकेँ, यो खोला हो। यहाँ के कस्तो हुनसक्छ हेर्नै पर्ने हुन्छ, गाह्रो छ हौ। अब गाइसहरू अगाडि लागिरहेको अवस्था पुरै वान बाई वान धुस्नो बनाइन्छ जस्तो लागिरहेछ। हेरौँ अब म के भन्ने। अनि नि गाइसहरू यसको एक बाल्टी फाइटर लिएर आउनुपर्ने हुन्छ। ऊ तल पाइन्छ फाइटर चाहिँ, उतो पानी झर्दै गरेकोतिर गाइसहरू लागिसके यतै। आमामा गाइसहरू कता गयो? यो लत्तारेकै लतारेको बाटो जानुपर्ने भयो क्या पुरै होइन। फाइटर चाहिँ के हो भन्ने कुरो चाहिँ इन्कम गरिसके पछाडि मात्रै थाहा पाउनु हुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला। ओहो त्यहाँ जाँदै रहेछ नि त हाम्रो गाइसहरू। ओहो यो चाहिँ केपिलासगढी गाउँपालिकाको वार्ड नम्बर 1 हुनुपर्छ हौ। यो सुम्देको फेदमा हो यो चाहिँ। अब हेरौँ के कस्तो हुन्छ उपलब्धि आजको। फाइटर जिप्टाउने हाम्रो चाहिँ भिजन छ, योजना छ, प्लान छ। हेरौँ कसरी जिप्टाउँदो रहेछ साथीहरूले चाहिँ बाँकी नै छ। अनि गाइसहरू भन्दा भन्दै होइन यो अगाडि देख्न सकिन्छ यी पुरा यो अलैँची घारी पनि छ छनु चाहिँ होइन। नेपालमा चाहिँ अब यो खालको झारमा चाहिँ बिजुली करेन्ट फिट गरेको हुन्छ है गाइसहरू, देख्नु भएको छ, चिन्नुहुन्छ यो ए बिजुली करेन्ट फिट गरेको हुन्छ यो चाहिँ पुरा। यहाँ चाहिँ छुनै हुँदैन। यहाँ अर्को खालको पनि रहेछ, पुरा भाङराङ हो यो चाहिँ। विदेशीले चाहिँ नेपालमा आएर चाहिँ टोयलेट गर्ने ठाउँ नभएर पाखैमा टोयलेट गरेर चाहिँ गु पुस्दाखेरि टोयलेट पुस्दाखेरि चाहिँ यसैले चिलेको थियो अरे क्या। अनि फुत्त छिट्टिएर परा पुगेको थियो अरे क्या। अनि त्यही भएर यो झारमा चाहिँ बिजुली करेन्ट फिट गरेको हुन्छ है भनेर भन्थ्यो अरे क्या गाइज। ओहो फाइटर चाहिँ यहीँ हुनसक्छ है गाइजहरू, फाइटर जिप्टाउन आएको हुनु चाहिँ। ओहो आस्ते, ओहो खर्ल्यामै पसेको नि गाइज। फाइटर चाहिँ यहीँ हुनसक्छ है गाइज, फाइटर चाहिँ। हेरौँ अब आजको कास्टिङ। अब यता चाहिँ फाइटर जिप्टाउनुको लागि चाहिँ पुरा पानी चाहिँ यताबाट कटाउनु पर्ने हुन्छ क्या। अहिले चाहिँ उता बगिरहेको छ ती, पुरा यता लग्ने पुरै फाँक
यति चाहिँ कटाउनु पर्ने हो, यो कटाउनु सकिन्छ त?
हो। ट्राई गरौँ। नाइके चाहिँ हाम्रो कान्छा छ, के हो नाम हाम्रो कान्छाको? खरो कटमा है। अनि आमामा हामी चाहिँ दर्शक पात्र मात्रै गाइसहरू होइन, के भन्नु अब यस्तो घारी छ होइन, त्यो माथिको त्यो ढुङ्गा साइडबाट यताबाट हटाउनु पर्ने हुन्छ क्या ती।
मेहनत
हेरौँ अब मेहनतको फल के होला।
मेहनत।
यो तल्लो दह जस्तोमा चाहिँ हामीले पुरै हान्नुपर्ने छ फाँक, फाइटर जिप्टाउनु पर्ने छ। तर के कस्तो छ, धमिलो भइसक्यो होइन पुरै। त्यसलाई सुकाउनुको निमित्त चाहिँ हामीले पुरै यो खोला फर्काएर पुरै यताबाट बगाउँदैछौँ। यहाँबाट अघि खरो बग्दै थियो पानी होइन, अनि यता पनि टक्क बुचाइयो। यसलाई चाहिँ दुवाली छेकेको भन्न सकिन्छ गाइसहरू। पानीले पनि च्यालेन्ज गर्ला जस्तो छ, अब गाह्रो छ हौ स्थिति हाम्रो। अब पुरै फाँक यताबाट पानी कटाएर चाहिँ फिलिलिलिलिलिली त्यताबाट कटाइसक्यौँ। अब हेरौँ अब फाइटर के रहेछ भन्ने कुरो, फाइटर जिप्टाउने हो। अब यहाँनिर छ, अब हेरौँ के हुन्छ। माथिदेखि खोला फर्काएको च्याट्टसँगले ए यताबाट अब जिनिस चाहिँ अब यहाँ तल अब मिलाउनु पर्ने हुन्छ, हेर्नु जानुपर्ने हुन्छ। हेरौँ के कस्तो हुन्छ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला। अब यहाँ जानुको लागि पो सङ्कट हुने भयो क्या फेरि, यस्तो छ होइन। आमामा पिलित्त चिप्लिएर रातो चन्दन लगाइयो भने त छैन त यार। आमामा फेरि हाम्रो एकजना टिमले चाहिँ तल सेउली सफा गर्दैछ जस्तो छ। आमा गाह्रो छ हौ। पुरै यहाँबाट झर्दैछ पानी चाहिँ फेरि हो। म अलिक तलतिरै जान्छु। आमामा पिलित्त चिप्लिएर रातो चन्दन ब्राह्मण सुड्डाले लगायो भने जस्तो। आमा के रहेछ हौ यहाँ अचम्म फेरि दुलोमा। ल केले खनेर के लगेको रहेछ नि यो। ओहो ए पुरै दुलो छ त। त्यहाँ तल पनि दुलो थिएछ। भनेपछि यहाँ एउटा पहिले पानी बगेर यो पानीको हिटले दुलो बनायो कि हो। ओहो यहाँ पनि त्यस्तै छ त। के गर्ने हो यो? आमा जानु सकिँदैन कि के हो? त्यो दहमा जानुपर्ने हुन्छ है। फाइटर चिप्टाउनु पनि गाह्रो छ हौ। आमामा पुरै छेकथुन कार्यक्रम भइरहेको छ। गाह्रो छ है। हामी चाहिँ आस्ते है गुरुजी, गाह्रो छ है। त्यो के को दुलो होला हौ त्यो? ऊ एक दुई ए
ढुङ्गाको दुलो हो यो।
ऊ यहाँ पनि छ, त्यो तल पनि छ। आमा उता उता उतापट्टि पनि छ।
ढुङ्गाको डायमन्डहरू थिएछ नि,
त्यो के भएको हौ?
डायमन्डको दुलो थिएछ।
डायमन्ड यहाँबाट लगेको रहेछ नि, त्यो दुलै छ यार। त्यस्तो कडा ढुङ्गामा थिएछ यार। यसरी मान्छेले डायमन्ड लग्छ क्या। अब विदेशीहरूकै त हो, के भन्नु, हाम्रो चान्स छैन। अब फेरि फाइटर हन्टिङ अब यस्तो छ क्या अब। आमामा तर खोइ त हौ। ल यस्तोमा चान्सेस छैन होला जस्तो पनि।
माछा माछा
हजुर फाइटरको स्थिति गाह्रो होला जस्तो छ। खट्नु चाहिँ खटिरहेको छ हाम्रो टिमहरू, हेरौँ। 18 दुना 36 हातामा आयो घिउ भने यस्तो भयो भने त छैन त यार। फाइटरको स्थिति के होला यहाँनिर? लेउ खान्छ क्या खासमा भन्ने हो भने चाहिँ अब यहाँ चाहिँ छुएको पनि छैन जस्तो देखिरहेको छु। हिजो खन्दा पो हुन्छ कि आजको हाम्रो मिसन त। अब यहाँ चाहिँ बुच्चाएर अघि नै गर्नुपर्ने थियो होला। पुरै चाहिँ नमुना स्वरूप ढरिया छ क्या होइन। आम्मामा पुरा सेउला पसेर धुस्रो भएको रहेछ क्या। ए फाइटरले फेरि टाउको देखाउँदै गरेको स्थिति हो भने त कस्तो होला हौ यो। हो
यो पानीले यस्तो
चिज हुन सक्ने सम्भावना छ है गाई।
तल्लो पानी खस्यो हामीले।
के हुन सक्ला यहाँ चाहिँ अब? तेरिको फाइटर।
कस्तो पानी पर्दैछ।
ओहो,
पल्लोमा होइन, यो त अप्ठ्यारो छ।
बोखोप बोखोप पानी नै घटाउनु पर्ला जस्तो छ। ओहो जाला है खत्रै।
कहाँ कसो
यत्रो मेहनत गरेर चाहिँ अनि शून्य भयो भने त अनि गाह्रो छ त हौ। लाखे ला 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 जान्छ। ओ गाई, त्यहाँ मेरो फाइटर चाहिँ यहाँनिर एउटा कुदी हिँडेको देखिँदै थियो। धेरै चाहिँ नहुन सक्ला, जोस घाटै भयो। यहाँदेखि मैले भिडियो बनाउँदै थिएँ, एउटा मोबाइल त ऊ तलको ऊ त्यहाँ गएर चेपमा पसिगयो। घाटै घाटा भयो नि व्यापार। यो मोबाइलको स्थिति गाह्रो भयो क्या, यस्तो डह्रो खालको थियो पुरै, यसको स्टोरी नै सकियो अब। त्यो चार चिर भइरहेको छ, त्यता पनि पुरा डुबुल्की माऱ्यो नि हौ। त्यो भ्याक्कै बिजोग खण्ड भयो, के गर्ने होला अब। फाइटर त यो एरियामा पनि थियो होला, अब अरूको ज्यान बिताउनु हुँदैन भनेर सङ्केत गरेको हुनसक्छ। अब हेर्ने काम, भिडियो बनाउने काम चाहिँ, कन्टेन्ट चाहिँ बनाउने जमर्को थियो। यस्तो आइयो यहाँबाट यस्तो गरेर ट्याक कस्तो हेर्दै थियो, यो चेपबाट भिडियो बनाउँदै थिएँ। एकजना साथीले चाहिँ त्यहाँनिर पुरै चेपबाट बसेर हेर्दै हुनुहुन्थ्यो, यहाँदेखि झरिगयो त छाँगाबाट। बिजोग खण्ड भयो नि हौ। एउटा फाइटर चाहिँ औँला जत्रै छ, त्यत्रो यत्रै होला, यहाँनिर लुकिगएको छ। अब यसलाई पनि सम्भावना कम भइसक्यो। लु यहाँनिर झिकाउनु त अब हाम्रो यहाँनिर पुरै सुकाएर यतिको बनाइयो। अब पानीले गिरी गऱ्यो होइन, पुरा पानी परिरहेको छ यहाँनिर।
यो पनि जाऊ।
अब हेरौँ अब कतिवटा बगेर कसो कति छ के छ स्थिति हाम्रो। टकटकाउनु त यसो खुस्काउनु त केही छ कि क्या हौ। है झोप्सेमा हुन सक्ला, धेरै हेर्नुपर्छ नत्र भने ठुलो ठुलो हुन्छ जस्तो लागिरहेको थियो। अब यो हामीले यहीँभित्र हालेर लग्यो,
जाँड चाहिँ सक न।
भिसिरहेछ। अब यस आज फसियो, जस फसियो भन्नाले पनि अब पानीले गिदी गऱ्यो सबै ढुट्टो एकदम भिजेर होइन। एकजना साथी चाहिँ माथि जति अब जस आजको कन्टेन्ट फाइटर जिप्टाएको भनेको चान्स नै भएन पुरा त्यो। अब हामी चाहिँ लागिँदैछ। अब यसलाई चाहिँ हामीले मिसन क्लियर गर्न सकिएन, जे होस् हामीले खोला फर्काइयो। अब यहाँनिर जिनिस चाहिँ रहेछ। अब फाइटर चाहिँ अब हात पार्न सकिएन, पानी पुरै परिरहेको छ ती। अनि हामी चाहिँ फर्किँदैछौँ। यसै देखाउन सकिएन खास फाइटर चाहिँ भनेर। जस त्यो ढडियामा जस कति के छ हुन सक्ला, अब उभै गएर हेर्नेछौँ, देखाउनेछौँ। है यस्तो बाटो हिँड्नु छ होइन, आमामा, न बाउले पठाएको न आमाले पठाएको, पुरै होइन। केही गाइजहरू चाहिँ त्यता पुगिसके। आमा, पुरा मैले चाहिँ यतै फलो गर्नुपर्ने भएको छ क्या गाइज, पुरै। आमामा, हैट। त्यत्रो फर्काइयो, मेहनत गरियो, चे खल्लो भइगयो नि। हैट, त्यत्रो उता कटाइयो पानी, यता त इत्रो इत्रो झर्दैछ ती। पानीले लास्ट डिस्टर्ब गर्यो क्या गाइस। पुरै आमामा, धुस्नो रहेछ नि त फेरि बाटो पनि। आमामा यार, हट। हामीले एक डोको नत्र भने एक बाल्टी ल्याउने भनेर मिसन हाम्रो कम्प्लिट गर्दाखेरि हुन्छ भनेको, त्यो पनि चान्स रहेन गाइसहरू। आमामा, पुरा भिजेर हाम्रो साथीहरू पुरै हाँक होइन, पुरै भिजेर चाहिँ शिर पुछार भिजेर पनि नाइनास्ती भन्दै थिएन। अब पानीले गर्दाखेरि लास्ट डिस्टर्ब भयो, के गर्नु, पसिना खलखली कट्टुमै भलभली भयो आज चाहिँ, चान्सेस नै भएन गाइसहरू। उकालो निस्किरहनु भएको छ, कतिपय साथीहरू उतालो निस्किँदै हुनुहुन्छ। हैट, आमामा, उँभो लागिँदैन के हो यसरी फेरि। ल कता होला हौ बाटो। हैट, भिजेर पुरै पसिना खलखली कट्टुमै भलभली भएकै हो आज। पानीले लास्ट डिस्टर्ब गर्यो, पुरा पानीले भिजेर हापे नै खस्न आँटिसकेछ हाम्रो साथीको चाहिँ। पुरा तान्नु पनि भ्याउनु भएको छैन, चाकको डिल पनि पुगिसक्यो होइन। यस्तो पानीले धुस्न हान्यो पुरा होइन, उपलब्धि गर्न सकिएन, जे छोडियो। आजको कन्टेन्ट चाहिँ डेन्जर बनाऊँ भन्ने सोच थियो, खङ्खार, तर त्यो सम्भव भएन। यस गाइसहरू, तर भन्नुपर्दाखेरि यो डोकोमा बोकिएको छ, यो डोकोमा बोकेको चाहिँ घप्ल्याङ्गै घोप्टाउँदाखेरि फेरि झ्याप्पै देखियो भने चाहिँ नि आहा बबाल हुन सक्छ नि। फेरि घर आइसक्यो यहाँ हाम्रो साथीहरूको। अब यहाँ चाहिँ खोल्नुपर्ने हुन्छ गाइजहरू होइन, अब अहिले नै नदेखाएँ होला, हालौँ होला। अब यो सेतो बाल्टीको एक बाल्टी ल्याउने योजना थियो, हेरौँ। आमामा, गरौँ न गरौँ भइरहेछ, यो चाहिँ खोल्नुपर्ने हुन्छ है, यस्तो गरौँ छ यार, आमा खोल्नुपर्ने हुन्छ है। म छाता छ फेरि, ल खनाउनु पर्ने हुन्छ। अब हामी चाहिँ घरभित्र आइसक्यौँ। अब हाम्रो कान्छा चाहिँ आमा गरौँ छ यार, हेरौँ है। आमा फाइटर भनेको चाहिँ यस्तो हुन्छ क्या गाइजहरू, पुरै
बोक्नै सकिएन नि
बोक्नै सकिएन होइन। अरे यति हो र,
खसिराखेछ नि गाई।
ए लास्ट खतम भइगयो नि गाइजहरू यार। जिउँदै रहेछ बिचरा, खतम भइगयो नि यार। हैट। माछी।
ए यहाँ जोडी रहेछ एउटा।
ए यिनीहरू पो परेको। ल 5जनाको टिम गएको, 5जनामा अब के गर्नु, तेरो बाउ मेरो बाउ माछा मार्नु गयो, टाउको मलाई पुच्छर तँलाई इय भनेर भन्नु। अब के गर्नु गाइजहरू है, बित्थामा यार माछी के गर्नु, जिउँदैछ। अब नगर्नु पर्ने थियो, अब म त अब के भन्ने हो, गरिहाल्यो।
माछा कति लो?
आमा गाइसहरू के भन्नु, आमामा खरो छ नि। ए असला माछा, रेन्बोट्राउट नेपाली फिस। हट्टेरिका ल
नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाको अनुहार यहाँ हेर्नुहोस् है, आज दिनभरिको शिकार।
यस्तै भयो है।
ए माउ बच्चा र झन् त
ल टिम चाहिँ अब हेर्नु लुत्रुकै भिजिराख्नु भएको छ।
आज दिनभरिको
आमामा केही गर्नु पाइएन यार, हाम्रो कान्छा कपाल फेरि यता धुस्नो।
माछा, आज दिनभरिको यति है।
आमामा सङ्घर्ष त खत्रै गरेको हो नि, के गर्नु। ल है गाइजहरू, अब देखिहाल्नुभयो रेन्बोट्राउट फिस नेपाली यही हो क्या।
आऊ
आमामामा ल
निस्क्यौँ कान्छा।
आजले पक्रिन्छ क्या मामालाई।
अँ हो।
अब हामी चाहिँ माथिसम्म पुग्नुपर्नेछ। फाइनली गाइजहरू आज चाहिँ हामीले एक बाल्टी ल्याउने योजना थियो फाइटर, त्यो चाहिँ सपनामै तुयो होइन। अब के भन्ने गाइजहरू, अब यस्तो पानी छ, छाता उडिरहेको छु। अब मनमा लागेको राय सल्लाह सुझाव प्रतिक्रिया भने अवश्य दिनु होला भन्दै आजको भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने धेरैभन्दा धेरै गाइजहरूलाई धन्यवाद। यस्तै यस्तै नयाँ नौलो यसो कन्टेन्टहरू लिएर आउने नै छु भन्दै त्यतिन्जेलको लागि भने बिदा माग्नै पर्ने भएको छ गाइसहरूलाई। Thank you so much all of you watch the video. डेन्टेरेङ।